पथिक बाबाको पुरानो पुस्तक थियो, जुन पुस्तकमा हतियारबाट शान्ति, एलोप्याथिक औषधिबाट स्वास्थ्य र धनबाट सुख कहिले पनि सम्भव हुँदैन भन्ने, यसबारेमा प्रकाश पारिदिनु होला।
धेरै पहिले करिब करिब 52-53 साल प्राकृतिक चिकित्सामा लेखिएको पुस्तकमा यो कुरा मैले बोलेको छु, लेखेको छु। र त्यो त्यत्तिकै लेखिएको छैन, हचुवाको भरमा मनुष्यको सबै कुराको एउटा मनोवैज्ञानिक अध्ययन गरेर बोलिएको छ, लेखिएको छ। र यसलाई पहिले म दोहोऱ्याउन चाहन्छु। मनुष्यहरूले र विभिन्न देशका सरकारहरूले हतियारबाट शान्ति खोजिरहेका छन्। त्यसकारण ठुलो ठुलो फौज राख्छन्, धेरै धेरै हतियार राख्छन् र शान्ति कायम गर्न खोज्छन्। धनबाट सुख खोजिरहेका छन्, धेरै धेरै धन कमाउन चाहन्छन् र धेरै धन आर्जन गरेर निजी बनाएर राख्न चाहन्छन्, थुपार्न चाहन्छन्, त्यसबाट पनि सुख खोजिरहेका छन्। हतियारबाट शान्ति, धनबाट सुख। र अनेक प्रकारका औषधि कम्पनी, एलोप्याथिक औषधि कम्पनीहरू बनिरहेका छन्, अनेक प्रकारका एलोप्याथिक औषधि अस्पतालहरू बनिरहेका छन्। ती एलोप्याथिक औषधि र अस्पतालबाट स्वास्थ्य दिन चाहन्छन्। र पथिकले भनेको छ कि हतियारबाट शान्ति, धनबाट सुख र एलोप्याथिक औषधिहरूबाट स्वास्थ्य किमार्थ प्राप्त हुन सक्दैन। यो अशान्तितिरको, दुःखतिरको, रोगतिरकै बाटो हो। यी आधुनिक औषधिबाट आजभन्दा त्यतिखेर 52 सालको कुरो, त्यस बेलाभन्दा धेरै मात्रामा रोग बढ्नेछ भनिएको थियो। आज धेरै मात्रामा रोग बढिसकेको छ र हतियारबाट शान्ति खोजेर जो गरिरहेका छन्, विश्वयुद्धतिर जानेछ, संसारको युद्ध समाप्त हुने छैन भनिएको थियो र संसारमा युद्ध समाप्त भएको छैन, हतियार निर्माण जारी छ। र धनबाट पनि सुख हुँदैन भनेर भनिएको थियो। धन कमाएका धेरै मान्छेहरूले अहिले त 52 सालदेखि आजसम्म धेरै धेरै धनी मान्छेहरू भए र त उनीहरूले आफ्ना वक्तव्य दिएर मरिसके र उनीहरू सबैको वक्तव्य के छ भने मैले धनबाट सुख पाउँछु म भनेर धन जम्मा गरेको थिएँ, किमार्थ सुख मिलेन, मलाई दुःखै दुःख मिल्यो। अब यो त दिनको उज्यालो जस्तो भइसक्यो। हतियारबाट शान्ति, धनबाट सुख, औषधिबाट स्वास्थ्य मिल्दैन भन्ने कुरो दिनको उज्यालो जस्तो भइसक्यो। अब यो उज्यालो जस्तो भइसक्यो भने केबाट शान्ति मिल्छ, केबाट सुख मिल्छ र केबाट स्वास्थ्य मिल्छ त? किनकि मान्छेका तीनटा आधारभूत आवश्यकता र आधारभूत कुराहरू, मागहरू हुन्। एउटा माग के हो भन्दा सरकारसित माग हो, यो सबै जनताको, सबै देशका सरकारसित, प्रत्येक देशका जनताको ती देशका सरकारसित माग हो। त्यो माग के हो भने हतियारबाट शान्ति होइन, हामीलाई शान्ति देऊ, हतियारबाट होइन, खतरा भयो। हामीलाई सुख देऊ, धनबाट होइन, केबाट सुख आउँछ त्यसबाट देऊ, अनि हामीलाई स्वास्थ्य देऊ। तर एलोप्याथिक औषधिहरू, ट्याब्लेटहरू चबाएर हामीले स्वास्थ्य पाइरहेका छैनौँ। यही विषयलाई लिएर पनि अब कसरी शान्ति हुने, कसरी स्वास्थ्य आर्जन हुने र कसरी सुख आर्जन हुने त भन्ने विषयमा प्रष्ट रूपमा बोलिएको छ। यदि शान्ति चाहन्छौ भने मैत्री र ध्यान, ध्यान र मैत्रीलाई सबभन्दा माथिल्लो श्रेणीमा राख, त्यसबाट तिमीले शान्तिको बाटो हिँड्न पाउनेछौ, शान्ति पाइनेछ। हेर न, गौतम बुद्धले दिएको कुरा, तिमी शान्ति शान्ति त भन्छौ नि, गौतम बुद्धलाई शिरमा त राख्छौ नि, कहाँ गौतम बुद्धको नीति पालन गर्छौ? त्यसकारण शान्ति भनेको अध्यात्मबाट पाइन्छ, ध्यानबाट पाइन्छ। अध्यात्म र ध्यानलाई जीवनको, सरकारको एउटा आयाम बनाऊ र धनलाई पनि एउटा आयाम बनाऊ। तर धनको जो अत्यधिक विकास छ त्यसको लागि जुन उपद्रवका साथ तिमीले काम गरिरहेका छौ, त्यो उपद्रवले प्राप्त भएको धनले त के हुन्छ भन्दा 100मा एकजना व्यक्ति पनि धनी हुन सक्दैन, हजारमा एकजना व्यक्ति पनि धनी हुन सक्दैन, लाखमा एकजना व्यक्ति धनी हुन्छ। अब यस मुनिका सबै 99,099 जना त गरिब भयो नि। र त्यो एकजना व्यक्तिले मात्रै लुट्ने कुरा हो धन, त्यसबाट सुख प्राप्त हुँदैन भनेर हामीले बोलिसकेका छौँ। यसकारण त्यसलाई सामुदायिक भावना चाहिन्छ भनेर त्यसको नीति पनि दिइसकेका छौँ। सबैले धन कसरी कमाउने, सबैले धनलाई उपभोग कसरी गर्ने र अनावश्यक र अनावश्यक रूपले धनलाई एकुमुलेसन सङ्ग्रह गरेर एउटै व्यक्तिको हातमा नपुर्याउने भन्ने हाम्रो कुरो छ। र स्वास्थ्यको सम्बन्धमा कदापि एलोप्याथिक औषधिबाट आशै नगरे हुन्छ कि जनताले स्वास्थ्य आर्जन गर्छ, जनताको मुटे न्यानो हुन्छ, इमर्जेन्सी उपचार हुन्छ, उसले स्वास्थ्य आर्जन पनि गर्दैन, उसले आयु आर्जन पनि गर्दैन, उसको आयु पनि कमजोर पर्छ, उसको स्वास्थ्य पनि कमजोर पर्छ। र जसरी युरोपको मान्छे बर्गर र पिज्जामा अहिले निर्भर भइरहेको छ, जसरी चाउचाउमा नेपालको मान्छे निर्भर भइरहेको छ, चाउचाउ नभई नेपालीलाई हुँदैन, अनि युरोपियन मान्छेलाई बर्गर र पिज्जा नभई हुँदैन, र पिज्जा र बर्गरले उसले आफ्नो स्वास्थ्य पनि गुमाएको छ, चाउचाउले नेपालीले स्वास्थ्य पनि गुमाएको छ। यो तरिकाको अवस्था भएका हुनाले तिमीले औषधिबाट स्वास्थ्य दिन सक्दैनौ। स्वास्थ्य दिने अन्य मन्त्रालयहरू खडा गर अथवा मन्त्रालयमा अन्य विभागहरू पनि खडा गर जहाँबाट तिमीले स्वास्थ्य दिन सक्छौ। यस अन्तर्गत पनि यी तिनवटा कुरालाई बोलेर हामीले के भनेका छौँ भने यो स्वास्थ्यको मामला सर्वोपरि छ, किनकि जनता रोगी कम रोगी भएर बाँच्न चाहन्छ र रोगी भएको बेलामा उपयुक्त आफूले रोजेको प्रकारको विधाबाट उपचार गरेर सन्चो हुन चाहन्छ। यसको निमित्त एकीकृत स्वास्थ्य योजना लागू गर, यसभन्दा अन्य उपाय छैन। यदि सरकार जनहित गर्मी छौ भने एकीकृत स्वास्थ्य लागू गर, योग तथा अध्यात्मका विषयलाई विचार गर, चिन्तनमा लैजाऊ। र तिमीले पनि हतियार बढाएर, साना देशका सरकारले पनि हतियार बढाएर के गर्छौ भन्दा नेपालीलाई नै मार्ने हो या यही देशको मान्छेलाई मार्ने हो। तिमी विश्व लडाइँ गर्न त जान सक्दैनौ, विश्व लडाइँ गर्न जाने त अर्कै छ। त्यसले गर्दाखेरि पनि तिमीले हतियारको धेरै चिन्ता नगर, जनताको स्वास्थ्यको र जनताको आर्थिक स्थितिको धेरै चिन्ता गर। यो कुरा सामुदायिक जीवन पद्धतिबाट प्राप्त गर्न सकिन्छ, यो योग र प्राकृतिक चिकित्साबाट प्राप्त गर्न सकिन्छ र यो ध्यान र अध्यात्मबाट प्राप्त गर्न सकिन्छ। ध्यान र अध्यात्म, योग र प्राकृतिक चिकित्सा, सामुदायिक जीवन पद्धतिलाई तिमीले सरकारको आफ्नो अङ्ग किन बनाउँदैनौ? त्यसलाई तिमीले आफ्नो अङ्ग बनाऊ, यसलाई पनि तिम्रो फ्याकल्टीमा राख, अरू पनि तिमीले काम गर, सबै बहुत काम गर्न खोजिरहेछौ, त्यो ठिकठाक, हामीले त्यसमा हाम्रो आपत्ति छैन। तर यी जनहित गर्ने कुरालाई, विषयलाई तिमीले किन राख्दैनौ र यिनलाई राख भन्ने हाम्रो अनुरोध हो।